नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। बाढी पहिरोका कारण देशभरका नागरिक प्रभावित भएका छन्। विभिन्न स्थानमा परिवारै सखाप हुनेदेखि आफन्तहरू पहिरोमा परी बेपत्ता हुनेसम्मका घटना छन्। पहिरो र बाढीले घरबार पुरिदिए पनि भागेर ज्यान जोगाएकाहरू त छत, खाद्यान्न र आधारभूत आवश्यकताको खोजीमै बसिरहेका छन्। नागरिक बिचल्लीमा परेका छन्। सिमलताल पहिरोमा बससँगै बेपत्ता भएका मानिसहरूको आफन्त सडक छेउमा आफन्त पर्खिरहेका छन्। खोज तथा उद्धार कार्य सफल हुन सकेको छैन। चुम्बकले खोज्दा पनि बस भेटिएका छैनन्। केही शव फेला परे पनि ठूलो संख्यामा मानिसहरू बेपत्ता छन्। राज्यका लागि योभन्दा दुःखद र भयानक विषय के हुन सक्छ? तर पार्टी कार्यालयबाट शोक व्यक्त गर्ने र खोज तथा उद्धारको माग गर्ने बाहेक पहल कदमी लिन कोही अघि बढेको छैन। संविधानको धारा 76 को उपधारा 2 आकर्षित गर्न हतारिएका राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको रक्षा कति गर्छन् त्यो भविष्यले नै निर्क्यौल गर्ला। तर काम चलाउ सरकारको भरमा मुलुकलाई छाडिदिएका छन्। मोडल डाउन भएपछिको काम चलाउ सरकारले के गर्न सक्छ? खास केही गर्न सक्दैन। सरकार गठन आह्वान गर्न रात बिरात सक्रियता देखाएका उनले प्रधानमन्त्री नियुक्त गर्न के पर्खिरहेका छन् त्यो बडो रहस्यमय बन्दै गएको छ। सरकारमा दाबी पेश गरेका दलहरू भागबण्डा टुङ्ग्याउन सफल हुन नसकेकै कारण राष्ट्रपतिले संविधानको पाना पल्टाउँदै कुर्नु कति जायज? बेपत्ता नागरिकका परिवारले सोध्ने प्रश्न हो यो। राष्ट्रपतिज्यू, संविधानको रक्षा गर्दै गर्नुहोला। सरकार गठनमा तपाईँले प्रयोग गर्ने धाराको प्रयोग गरिसकेपछि प्रधानमन्त्री नियुक्तिमा विलम्बन किन? के कुराले रोक्यो तपाईँलाई? धर्मनिरपेक्ष मुलुकमा साइत कुर्नु भएको हो? साइत जुराएर प्रधानमन्त्री नियुक्त गरे लामो समय सरकार जान्छ भन्ने विश्वास जागेको हो कि तपाईँ संविधानको रक्षामा उभिने प्रतिबद्धताको समीक्षा गर्दै हुनुहुन्छ? यस्तो नगरिदिनुहोस्। नागरिक बेघर बनेका छन्। आफन्त गुमाएको पीडा कति हो कति। बेपत्ताका आफन्त नदी छेउमा कुरिरहेका छन्। प्रधानमन्त्री नियुक्तिमा विलम्ब नगरियोस्। नयाँ सरकारले मानवीयता देखाउँदै केही व्यवस्था गरी पो हाल्छ कि, के थाहा जनताका पीडा सुनि पो हाल्छ कि, त्यसैले विलम्ब गर्दै धुर्त्याइ नगरिदिनुहोस्।
अब न्युज 8 का हेडलाइन्स। सिमलतालबाट त्रिशुलीमा खसेका दुई बसको अवस्था अज्ञात। बस खोज्न वाटर ड्रोन सहितका प्रविधिको प्रयोग। एक यात्रुको शव भेटियो, एकको पहिचान हुन बाँकी। 51 यात्रु अझै बेपत्ता। कंग्रेससँगको गठबन्धनमा सरकारको नेतृत्व पाउने भएपछि एमाले हर्षित। नयाँ सरकार नबन्दै गठबन्धनको आयुको चर्चा। वाम एकताको भविष्य अन्यलमा। ओली नेतृत्वमा सरकार गठन गर्न सहमत भएका कंग्रेस एमालेलाई मन्त्री भागबण्डामै सकस। साना दल समेट्नु पर्दा समस्या। कंग्रेसले छनौट मापदण्ड बनायो।
समावेशिता र प्रादेशिक सन्तुलन दृष्टिगत गरेर चयन गर्ने निर्णय यो बैठकले गरेको छ।
केन्द्र सरकारको सत्ता समीकरण बदलिएसँगै प्रदेशको कचिङ्गल पनि उत्कर्षमा। बागमती, लुम्बिनी र सुदूरपश्चिमको सरकार सङ्कटमा। माओवादी केन्द्र प्रदेशबाट पनि बढारिँदै। र पर्यटनको हब मानिने काठमाडौँको ठमेलमा छैन उत्साह। रात्रिकालीन व्यवसाय खुला गरिए पनि व्यवसायी निराश। निराशाका बीच पर्यटन विकास परिषद चुनावी दौडमा।
ठमेललाई एउटा गुरु योजना मास्टर प्लानको उसमा छौँ। त्यो लगभग लगभग 1.5 वर्ष भयो अहिले प्रोसेसमा भएको।
हामी निरन्तर न्युजमा छौँ। सिमलतालमा भएको बस दुर्घटनामा बेपत्ता र बसको खोजीका लागि ठूलो चुम्बकको प्रयोग गरिने भएको छ। सिमलतालमा भएको बस दुर्घटनामा परी अनुमानित 51 यात्रुसहित दुई बस बेपत्ता भएका छन्। पहिरोमा परी दुई बस त्रिशुली नदीमा खसेको बताइएको छ। बस दुर्घटनामा ज्यान बचाएका 3 जनाले बस पहिरोले बगाएको पुष्टि गरेपछि बेपत्ताहरूको खोज तथा उद्धार जारी छ। विपद व्यवस्थापनको टोली, सुरक्षाकर्मी र प्राविधिकको टोलीले खोजी कार्य जारी राखे पनि बसबारे कुनै पत्तो लाग्न सकेको छैन। बस दुर्घटनामा परी एकजना यात्रुले ज्यान गुमाएको पुष्टि भइसकेको छ भने अन्य दुईजनाको शव समेत फेला परेको छ।
ती शवको पहिचान गर्ने क्रम जारी रहेको छ। यस्तै जिल्ला प्रशासन कार्यालय चितवनले बसको खोजी ठूला चुम्बकको प्रयोग गरी गर्ने जानकारी दिएको छ। घटना भएको 2 दिनसम्म पहिरोले बस खसेको ठाउँ वरपर बाँसका भाटा, एङ्कर, हुक, गोताखोर, ड्रोन, वाटर ड्रोन, बाइनाकुलर, टेलिस्कोपको सहायताले खोजी गरे पनि बस नभेटिएपछि ठूलो म्याग्नेटको सहायताले खोजी गर्न लागि सहायक प्रमुख जिल्ला अधिकारी खिमानन्द भूषालले बताएका छन्। नयाँ सरकार गठनका लागि कंग्रेस र एमाले राष्ट्रपति कार्यालयमा हस्ताक्षर बुझाएसँगै आफ्नो दलबाट मन्त्री परिषदमा कसलाई सहभागी गराउने भन्नेतर्फ छलफल तीव्र पारेका छन्। तर आइतबार प्रधानमन्त्री नियुक्तिसँगै शपथ लिएर सरकार गठन गर्ने भनिए पनि दुवै दलले मन्त्री तय गर्न भने सकेका छैनन्। मन्त्री तय गर्न भने शनिबार बसेको कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक छनौट मापदण्ड मात्रै बनाएर टुङ्गिएको छ। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा सरकार बनाउनेमा काङ्ग्रेसले अघि नै निर्णय गरिसकेको छ। तर पार्टीबाट सरकारमा कसलाई पठाउने भन्ने टुङ्गो लगाउन सकेको छैन। मन्त्री टुङ्गो लगाउन भनी शनिबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले छनौट मापदण्ड बनाएको छ। योगदान र योग्यता, समावेशिता र प्रादेशिक सन्तुलन मिलाएर मन्त्री पठाउने गरी मापदण्ड तयार गरिएको काङ्ग्रेसले जनाएको छ।
नेकपा एमालेका अध्यक्ष मान्य केपी शर्मा ओली नेतृत्वको सरकारमा नेपाली काङ्ग्रेसको विधान 2017 संशोधन सहितको धारा 22 को उपधारा 11 बमोजिम सहभागी हुने निर्णय यो बैठकले गरेको छ। त्यस्तै 2 नम्बरमा छ, नेपाली काङ्ग्रेसको तर्फबाट सरकारमा सहभागी हुने मन्त्रीहरू चयन गर्दा योगदान र योग्यताको मुख्य दुई आधारमा समावेशिता र प्रादेशिक सन्तुलन दृष्टिगत गरेर चयन गर्ने निर्णय यो बैठकले गरेको छ।
कार्य सम्पादन समितिबाट भएको निर्णयका आधारमा पार्टीका शीर्ष नेताहरूले बसेर मन्त्री बन्ने व्यक्तिहरूको नामावली टुङ्गोमा पुर्याउने काङ्ग्रेस नेताहरू बताउँछन्। कसको नेतृत्वमा सरकारमा सहभागी हुने भनी काङ्ग्रेसमा मोटामोटी छलफल भए पनि अझै निर्णय हुन सकेको छैन। तर आइतबार प्रधानमन्त्रीको शपथ हुने बेलासम्म काङ्ग्रेसबाट सहभागी हुने मन्त्रीहरूको नामावली टुङ्गिने नेपाली काङ्ग्रेसका नेताहरूको दावी छ।
अब उच्च नेतृत्व, सभापति, पार्टीका शीर्ष नेताहरू, शीर्ष तहका पदाधिकारीहरू लगायतले एउटा मन्थन गर्नुहुन्छ, छलफल गर्नुहुन्छ। आज जुन निर्णय भएको छ त्यो निर्णयलाई टेकेर, त्यसको मर्मलाई टेकेर निर्णयमा पुग्नुपर्छ। यो विधि नै यही हो भन्ने लाग्छ मलाई। यहाँ एकदमै व्यक्ति फलानु हुने कि नहुने भनेर न मतदान गरेर निर्णय गर्न मिल्छ, न निर्णय बजाएर निर्णय गर्न मिल्छ।
एमाले र काङ्ग्रेसले असार 17 गते सत्ता सहकार्यको समझदारी गर्दा प्रधानमन्त्री लिने दलले 9 मन्त्रालय र अर्को दलले 10 मन्त्रालय लिने सहमति भएको कुरा बाहिर आएको थियो। बाँकी मन्त्रालय साना दललाई दिने समेत निर्णयमा उल्लेख भएको भनिए पनि दुई दलको सहमति अझै सार्वजनिक गरिएको छैन। तर अहिले ल्याउने भनिएका भन्दा बढी साना दलहरू सरकारमा आउन चाहेकाले ती दललाई सरकारमा सहभागी गराउनु पर्दा भागबण्डा मिलाउन सकस देखिएको छ। साना दलहरूलाई समेट्दा एमाले र काङ्ग्रेसको भागबण्डामा कटौती हुनेछ। कुन कुन मन्त्रालयमा को को? नेपाली काङ्ग्रेसले सम्भवतः प्रकाशमान सिंहको नेतृत्वमा सरकारमा सहभागी हुने तयारी गरेको छ। उपप्रधानसहित गृहमा कृष्ण सिटौला वा शेखर कोइरालाको नेतृत्वमा सरकारमा जाने भने पनि सिटौला र कोइराला नमानेपछि सिंहको नेतृत्वमा जाने तयारी भएको हो। सिंहले उपप्रधानसहित रक्षा मन्त्रालय पाउँदा रमेश लेखकले गृह मन्त्रालय पाउनेछन्। सभापति शेरबहादुर देउवा पत्नी आर्जुलाई परराष्ट्र मन्त्रालय दिने तयारी काङ्ग्रेसको छ। भागबण्डामा संस्थापन र इतर पक्षबीच कुरा मिल्न सकेको छैन। शेखर समूहलाई एक राज्यमन्त्रीसहित 3 मन्त्रालय दिने आश्वासन देउवाले दिएका छन्। तर के कसरी सहमति जुट्छ अहिले नै भन्न मुस्किल छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।
केन्द्र सरकारमा सत्ता समीकरण बदलिएसँगै प्रदेश सरकारहरूमा सत्ता परिवर्तनको दौड तीव्र छ। नेपाली कंग्रेस र नेकपा एमालेको नेतृत्वमा रहेको बाहेकका प्रदेशमा दुई दलले सरकार मुख्यमन्त्रीलाई सरकार छाड्न दबाब दिइरहेका छन्। बागमती र लुम्बिनी प्रदेश सरकारको नेतृत्व लिएको माओवादी दुवै प्रदेशबाट बाहिरिने भएका छन् भने सुदूरपश्चिमबाट नेकपा एकीकृत समाजवादीबाट मुख्यमन्त्री बनेका दीर्घ सोडारी पनि अल्पमतमा परिसकेका छन्। एक रिपोर्ट।
सत्ता समीकरण बदलिएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत गुमाइसकेपछि माओवादी नेतृत्वको प्रदेश सरकारहरू पनि बढानिने क्रममा पुगेको छ। केन्द्रको सत्ता समीकरणमा पटक पटक आएको फेरबदलको कारण अस्थिर बनेका प्रदेश सरकारहरू पनि फेरि अस्थिरताको यात्रामा छ।
यसपटक कंग्रेस र एमाले नेतृत्वमा रहेका बाहेकका प्रदेश सरकारहरू अल्पमतमा परिसकेका छन्। मध्य प्रदेशमा भने जनमत पार्टीबाट निर्वाचित मुख्यमन्त्री सतीश कुमार सिंहलाई कंग्रेस र एमाले समर्थन जनाएका छन्। कंग्रेस र एमालेको समर्थनका कारण मुख्यमन्त्री सिंहले असार 22 गते विश्वासको मत पाएका थिए। लुम्बिनीका मुख्यमन्त्री महरा सङ्कटमा। लुम्बिनी प्रदेशमा नेकपा एमाले सरकारको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री जोखबहादुर महरा सङ्कटमा परेका छन्। महरा 5 दलका 47 र 1 स्वतन्त्र सहित 48 जनाको समर्थनमा चैत्र 23 गते मुख्यमन्त्री नियुक्त भएका थिए। 87 सदस्यीय लुम्बिनी प्रदेश सभामा एमालेको 29 सिट रहेको छ भने कंग्रेसको 27 सिट छ। माओवादी केन्द्रको जम्मा 11 सिट मात्रै छ। दलीय समीकरण अनुसार मुख्यमन्त्री महराले विश्वासको मत पाउने सम्भावना छैन। त्यसैले विश्वासको मत लिने कि राजीनामा दिएर मार्ग प्रशस्त गर्ने भन्नेमा उनी अन्यलमा छन्। विश्वासको मत लिने तयारीमा जमकटेल। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेल सरकारमा अल्पमतमा परे पनि विश्वासको मत लिने तयारीमा छन्। आफूले विश्वासको मत नपाउने भए पनि प्रधानमन्त्री प्रचण्डले जस्तै उनी विश्वासको मत लिने तयारीमा रहेका हुन्। कंग्रेस एमालेको सरकार गठन सहज बनाउने भन्दै जमकटेलले आइतबार विश्वासको मत लिने समय माग गर्ने भएका छन्। सोडारीलाई राजीनामाको दबाव। एमाले माओवादीको अघिल्लो समीकरणमै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारी सङ्कटमा थिए। सत्ता समीकरणको गणितका कारण एमाले समर्थन जनाए पनि सरकारमा सहभागी भएको थिएन। अहिले केन्द्रमा समीकरण बदलिएसँगै एमाले समर्थन फिर्ता लिएपछि सोडारी पनि अल्पमतमा छन्। कंग्रेस एमाले र नागरिक उन्मुक्तिले समेत राजीनामा दिएर मार्ग प्रशस्त गर्न सोडारीलाई दबाव दिएका छन्। केन्द्रमा सत्ता समीकरण फेरिएपछि सुदूरपश्चिममा असार 1 मा पेश भएको बजेटमाथि छलफल समेत हुन सकेको छैन। कोशी, गण्डकी र कर्णाली यथावत। कोशीमा एमालेका हिक्मत कुमार कार्की मुख्यमन्त्री छन् भने कर्णाली प्रदेशमा पनि एमालेकै यामलाल कणेल मुख्यमन्त्री छन्। गण्डकी प्रदेशमा भने नेपाली कंग्रेसका सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री छन्। कंग्रेस र एमाले नेतृत्वको प्रदेश सरकार भने यथावत रहने भएको छ। यद्यपि मन्त्री परिषद भने फेरबदल हुने देखिन्छ। मध्य प्रदेशमा भने एमाले र कंग्रेसको बहुमत नपुग्ने भएकोले जनमत पार्टीले नेतृत्व पाएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
विदेशबाट नेपाल घुम्न आउने 80% पर्यटकहरू उत्साहका साथ ठमेल पुग्छन्। ठमेल पर्यटन व्यवसायको क्षेत्र मात्र नभई परापूर्वकालदेखि जीवन्त रहेको स्थानीय संस्कृतिको स्थल पनि हो। तर पछिल्ला दिनहरूमा ठमेलमा खास उत्साह छैन। सरकारले ठमेललाई 24 घण्टा खुला गर्ने व्यवस्था गरे पनि त्यो पूर्ण कार्यान्वयनमा ल्याउन सकिएको देखिँदैन भने अन्य विकृतिहरू समेत बढ्दै गएको देखिन्छ। यस्तो अवस्थामा ठमेल पर्यटन विकास परिषद नयाँ नेतृत्व चयनमा होमिएको छ। के छन् त पदाधिकारीका लागि दावेदारहरूका ठमेल सुधार योजना? एक रिपोर्ट।
काठमाडौँको ठमेल भन्ने बित्तिकै आम बुझाइ छ, यो विदेशी पर्यटकहरू आउने र बस्ने ठाउँ हो। यहाँ रात्रिकालीन जीवन रमाइलो हुन्छ। स्वदेशी तथा विदेशी पर्यटकहरूको रोजाइमा पर्छ ठमेल। त्यसैले पनि सरकारले काठमाडौँको पर्यटकीय केन्द्र ठमेल र दरबार मार्गका सबै व्यवसायलाई समेटेर 24 घण्टा खुला गर्ने व्यवस्था ल्यायो। तर सरकारको यो प्रयास अझै कार्यान्वयनमा आउन सकेको छैन। अहिले ठमेल पर्यटन विकास परिषद निर्वाचनको सम्मुखमा छ। अबको कार्य समितिको मुख्य चुनौती पनि ठमेललाई 24 घण्टा जीवन्त राख्नु बनेको छ। ठमेललाई 24 घण्टा सञ्चालन गर्न गृह मन्त्रालयबाट आचार संहिता लागू गरिएको भए पनि व्यवसायीहरूले असुरक्षित महसुस गरेका कारण पनि बजार चलायमान हुन सकेको छैन। पर्यटन प्रवर्धनको दृष्टिकोणले ठमेल महत्त्वपूर्ण गन्तव्य भए पनि केही व्यवसायीहरूको स्वार्थ बाजिँदा पर्यटकीय नगरीका रूपमा सबैले अपनत्व महसुस गर्दैनन्। शान्ति सुरक्षा, ट्राफिक, फोहोर व्यवस्थापन, व्यवस्थित ठमेलका लागि परिषदका उम्मेद्वारहरूले सक्दो प्रतिबद्धता जनाएका छन्।
24 घण्टा खोल्ने गरी जारी गरिएको हो र यसलाई चाहिँ पूर्णतः कार्यान्वयन गर्न सकिएको छैन। यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्नेछ र यसलाई कार्यान्वयन गर्दै जाँदाखेरि ठमेल एउटा नमुना पर्यटकीय नगरी बन्छ, जहाँ चाहिँ गलत मनसायका साथ आउने मानिसहरू निरुत्साहित हुन्छन् र सुरक्षित, व्यवस्थित र नमुना पर्यटकीय नगरी, नमुना पारिवारिक पर्यटकीय नगरी भएर ठमेल अगाडि बढ्छ।
ठमेलले अहिले चाहिँ कस्तो खालको उसमा गइरहेछ भनेदेखि स्मार्ट सिटी हैन, डिजिटल ठमेल भन्ने बाइट्समा गइरहेको छौँ। अब बिस्तारै हामीहरूले यसलाई अझ पनि डेभलपमेन्ट गर्दै जानेछौँ र काठमाडौँ महानगरपालिका र यहाँको लोकल गभर्मेन्टसँग मिलेर ठमेललाई एउटा गुरु योजना मास्टर प्लानको उसमा छौँ। त्यो लगभग लगभग 1.5 वर्ष भयो अहिले प्रोसेसमा भएको। Within few years Thamel gonna be in a very different situation for sure.
व्यवसाय मात्र होइन, पछिल्ला केही वर्ष यता ठमेल क्षेत्रमा अनेक विकृति, हकर तथा ब्रोकरको समस्या पनि छन्। पहिला केही मात्रामा भारतीयहरूको उपस्थिति रहेको ठाउँमा अहिले चिनियाहरूको बाहुल्यता बढेको छ। नेपाली व्यवसायीहरूलाई प्रोत्साहन गर्नुपर्ने चुनौती पनि छ। ठमेललाई प्रविधिको विकाससँगै डिजिटल रूपमा अगाडि बढाउन पनि आवश्यक छ। वाकिङ फ्रेन्डली ठमेल, ठमेलको वैज्ञानिक र प्रष्ट म्यापिङ, फ्री वाइफाई, पर्यटक फुटपाथ र आन्तरिक पर्यटन प्रवर्धनमा जोड दिन पनि जरुरी रहेको परिषदका उम्मेद्वारहरू बताउँछन्।
हामीले त्यतिखेर ठमेलको एउटा गुरु योजना तयार गरेका थियौँ, जसबाट व्यवसायीहरूलाई कसरी प्रोटेक्सन गर्न सकिन्छ, कसरी प्रिजर्भ ठमेललाई त्यही अवस्थाको ठमेलको रूपमा कसरी प्रिजर्भ गर्न सकिन्छ र अन्तर्राष्ट्रिय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा ठमेललाई थप व्यवस्थित र मर्यादित व्यवसाय केन्द्र हो भनेर कसरी प्रमोसन गर्न सकिन्छ भन्ने विषयमा हामीले जुन मास्टर प्लान बनाएका।
ठमेल पर्यटन विकास परिषदको साधारण सभा एवं अधिवेशन जारी रहेको यस अवस्थामा अबको नेतृत्वले ठमेलको समग्र विकासका लागि रणनीति बनाई अघि बढ्नु आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट अलिसा अर्याल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। उच्च शिक्षाका लागि नेपाली विद्यार्थीको भिड विमानस्थलमा थामी नसक्नु भइरहँदा नेपालको चिकित्सा शिक्षामा भने विदेशी विद्यार्थीको आकर्षण गजबसँग बढिरहेको छ। सरकारी र निजी मेडिकल कलेजहरूमा पछिल्लो 3 वर्ष यता 1243 जना विदेशी विद्यार्थी भर्ना भएका छन्। सस्तोमा गुणस्तरीय शिक्षा पाउने भन्दै भारत, मालदिप्स, श्रीलङ्का लगायत दक्षिण एसियाली देशहरूका विद्यार्थीहरू चिकित्सा शिक्षा अध्ययन गर्न नेपाल आउने गरेका छन्। एक रिपोर्ट।
Swadeshmi Shiksha Season 2. Title sponsor Uniglobe Secondary School, Kamaladi, Kathmandu. Powered by Golden Gate International College, Old Baneshwar, Kathmandu. Sponsored by Herald International College, Basundhara, Kathmandu. Unique Puba Secondary School, Kumaripati, Lalitpur. NIST Higher Education, Lainchaur, Kathmandu. Molis College, Kumaripati, Lalitpur. Omega Secondary School, Kumaripati, Lalitpur. Pinnacle Academy, Lagankhel, Lalitpur. KNK International College, New Baneshwar, Kathmandu. Pashupati Multiple Campus, Chabahil, Kathmandu. Silver Mountain School of Hotel Management, Lainchaur, Kathmandu. Rist College of Engineering and Management, Balkumari, Lalitpur. Mid Valley International College, Gyaneshwar, Kathmandu. Admission open, Bachelor in Computer Application, Samarpan Academy, ICMS, Dhumbarai, Kathmandu. Entertainment Partner, Kathmandu Fun Valley, Palase, Bhaktapur.
दक्षिण एसियाली राष्ट्रहरूमा नेपालको चिकित्सा शिक्षाको आकर्षण बढ्दै गएको पाइएको छ। 3 वर्षमा चिकित्सा शिक्षाको स्नातक तह एमबीबीएस अध्ययन गर्न 1181 जना विदेशी विद्यार्थी नेपाल आएका छन् भने एमडीएमएस गर्न 62 जना विद्यार्थी भर्ना भएका छन्। चिकित्सा शिक्षा ऐनले वार्षिक 550 जना भन्दा बढी विदेशी विद्यार्थीले नेपालका मेडिकल कलेजमा एमबीबीएसमा भर्ना हुन पाउने व्यवस्था गरेको छ। कोरोना संक्रमणका कारण विद्यार्थी संख्या घटे पनि हाल क्रमशः बढ्दै गएको तथ्याङ्क छ। विदेशी विद्यार्थीहरूको हकमा चिकित्सा शिक्षा आयोगले लिने एकीकृत प्रवेश परीक्षा पास गर्नुपर्ने व्यवस्था छ। तर चिकित्सा शिक्षा ऐन जारी हुनु अघि मेडिकल कलेजहरूले सयौं विदेशी विद्यार्थीलाई सिधै भर्ना लिने गर्थे। नेपालको चिकित्सा शिक्षा दक्षिण एसियाली अरू राष्ट्रको तुलनामा सस्तो र गुणस्तरीय मानिन्छ। यस्तै नेपालका शिक्षण अस्पतालहरूमा आउने बिरामीको संख्या उल्लेख्य हुने गर्दा विद्यार्थीहरूले अध्ययन गर्दा गर्दै चिकित्सकीय अभ्यास पनि राम्रैसँग गर्न पाउँछन्। यस्ता कारणले पनि नेपालको चिकित्सा शिक्षा विदेशी विद्यार्थीको रोजाइमा पर्न थालेको हो। भारतबाट मात्रै वार्षिक 20,000 बढी युक्रेन चिकित्सा शिक्षा अध्ययन गर्न जाने गरेको तथ्याङ्क छ। तर रुस युक्रेन युद्ध सुरु भएपछि युक्रेन जाने भारतीय विद्यार्थीको संख्या ठप्प छ। भारतमा मात्रै भारतीय 1 करोड रुपैयाँ बढी खर्च हुँदा नेपालमा भने एमबीबीएस करिब 1 करोड नेपाली रुपैयाँमै सकिन्छ। त्यसैले पनि सरकारले विदेशी मुद्रा आर्जनको माध्यम बनाउन समेत विदेशीलाई चिकित्सा शिक्षामा धेरै कडाई गर्न नहुने विज्ञहरूको तर्क छ।
एउटा त यहाँको गुणस्तरीय शिक्षा त भइहाल्यो, अर्को चाहिँ हाम्रो इन्भाइरोमेन्टहरू त्यो चाहिँ सँगै सराउन्डिङसँग मिल्ने पनि भयो र डिग्रीहरू रेकग्नाइज पनि थिए होइन। रेकग्नाइज नेपाल गभर्मेन्टको रुल अनुसार पनि टोटल सिट सङ्ख्यामा 33%सम्म चाहिँ विदेशी विद्यार्थी लिने भएको कारणले गर्दाखेरि नेपाल चाहिँ सधैँ एमबिबिएस स्टुडेन्टको लागि चाहिँ विभिन्न देशको व्यक्तिहरूको लागि चाहिँ एउटा राम्रै ठाउँमा परेको देखिन्छ।
नेपालमा विशेष गरी भारत, मालदिप्स, श्रीलङ्का, भुटान लगायतका दक्षिण एसियाली देशहरूबाट चिकित्सा शिक्षा अध्ययन गर्न विद्यार्थी आउने गरेका छन्। त्रिभुवन विश्वविद्यालय चिकित्सा शिक्षा अध्ययन संस्थान काठमाडौँ, धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, पोखरा स्थित मणिपाल मेडिकल कलेज, भरतपुर स्थित कलेज अफ मेडिकल साइन्सेस र जनकपुरको जानकी मेडिकल कलेजमा भारतीय विद्यार्थी बढी आउने गरेका छन्। ऐनले निजी मेडिकल कलेजले कुल सिट संख्याको 50 र सार्वजनिक शिक्षण संस्थाले 1/3 विदेशी विद्यार्थी भर्ना हुन पाउने व्यवस्था गरेको छ। ऐनमा भएको व्यवस्था अनुसार मेडिकल शिक्षाको स्नातक तहको 21 विषयमा एउटै शैक्षिक संस्थामा 2000 भन्दा बढी विदेशी विद्यार्थी भर्ना हुन पाउँछन्। तर एमबीबीएस, बीडीएस र फार्मेसी बाहेक अन्य विषयमा अध्ययन गर्ने विदेशी विद्यार्थीको आवेदन नै नपर्ने चिकित्सा शिक्षा आयोगले जनाएको छ।
एमडीएमएस गर्न पनि निकै कम मात्र विदेशी विद्यार्थी आउने गरेका छन्। एमडीएमएसका धेरै विषय भारत लगायतका देशमा सिफारिस नभएका कारण विद्यार्थी संख्या कम भएको काउन्सिलले जनाएको छ।
तर एमडिएमएसको हकमा चाहिँ उनीहरूको कस्तो हुन्छ भने कलेज रेकग्निसन पनि हुन्छ, त्योभन्दा पनि सब्जेक्ट रेकग्नाइजेसन सेपरेट गरिदिनुपर्छ कि भन्न खोजेको चाहिँ हाम्रै इन्स्टिट्युट अफ मेडिसिनकै कुरा गर्ने हो भने इएनटी सब्जेक्ट पनि रेकग्नाइज हुनु पऱ्यो अथवा डर्माटोलोजी सब्जेक्ट पनि रेकग्नाइज हुनु पऱ्यो र एज अ होल इन्स्टिट्युट पनि रेकग्नाइज हुनु पऱ्यो। यस्तोमा चाहिँ नेपालको चाहिँ इन्स्टिट्युट अफ मेडिसिन र बिपिकेएचको चाहिँ धेरै जस्तो कोर्सहरू एमडिएमएस चाहिँ इन्डियामा रेकग्नाइज छन्, तर कति कोर्स चाहिँ रेकग्निसन प्रोसेसमा छ होइन। इनकेस हामीले चाहिँ यो कोर्सेसहरू पनि नेपालमा भएको कोर्सेसहरूलाई रेकग्नाइज गर्न सकेको खण्डमा चाहिँ झन् रेजिस्ट्रेसन प्रोसेस झन् सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
चिकित्सा शिक्षालाई थप व्यवस्थित र आकर्षण बनाउन आयोगले चिकित्सा शिक्षा नीति, जनशक्ति प्रक्षेपण, स्नातक तहमा राष्ट्रिय पाठ्यक्रम प्रारूप तयार पारेको छ। आयोगले 13 विषयको पाठ्यक्रम तयार पारिएको जनाएको छ। विदेशी विद्यार्थीहरूको आकर्षण रहेको धरानस्थित बीपीकेएच र चिकित्सा शिक्षा अध्ययन संस्थानमा सीमित कोटा रहेकाले विदेशी विद्यार्थीको संख्या थप बढाउन नसकेको आयोगका पदाधिकारीहरू बताउँछन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।
सर्वोच्च अदालतका न्यायाधीश प्रकाशमान सिंह राउतले न्यायपालिकालाई लयमा फर्काउन सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। शनिबार ललितपुरमा आयोजित संवैधानिक तथा न्यायिक पत्रकार मञ्चको कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। न्यायपालिकालाई लयमा फर्काउन राज्यको चौथो अङ्गको योगदान अविस्मरणीय रहेको उनको भनाइ छ। नेतृत्व भ्रष्ट र घृणित भए सबै ठाउँमा विकृति बढ्दै जाने उल्लेख गर्दै सो समयमा पत्रकारको भूमिका महत्त्वपूर्ण हुने उनको दावी छ। अहिले सामाजिक सञ्जाल व्यक्तिको चरित्र हत्या गर्ने माध्यम बनेको भन्दै उनले नियमनको आवश्यकता पनि रहेको औँल्याएका छन्। लोकतन्त्रको मर्म मर्ने गरी अदालती रिपोर्टिङ नगर्न उनले सुझाव दिएका छन्।
लिबरल डेमोक्रेसीको भ्यालुज भने बहुत ठुलो कुरा हो। यो जोगाउन एउटा पत्रकारले हात काटेर दिनुपर्छ। एउटा न्यायाधीशले आफ्नो विवेकलाई उसले कहिले बन्धक राख्नै हुँदैन। त्यसैले गर्दाखेरि कि आजका दिनमा रङलाई रङ भन्न सक्ने, राइटलाई राइट भन्न सक्ने म आज पनि त्यो जमात देख्दिनँ।
सर्वोच्च अदालतका न्यायाधीश हरि फुयालले कानून क्षेत्रको पत्रकारितालाई अरू पत्रकारिताभन्दा विशेष रूपमा हेर्न आवश्यक रहेको बताए। न्यायाधीशहरू र अदालतका कर्मचारीहरूले प्रतिवाद गर्न नसक्ने भन्दै न्यायालय र सञ्चारकर्मीहरूबीच मर्म बुझ्ने भावना गाँसिन आवश्यक रहेकोमा उनले जोड दिएका छन्।
अनि न्यायाधीशहरू र अदालतका कर्मचारीहरू यस्तो ठाउँका हुन् जसले प्रतिवाद गर्न सक्दैनन्, प्रतिवाद गर्दैनन्। जस्तो एक्जिक्युटिभ वा पार्लियामेन्टको मान्छेहरूको बारेमा न्युज आयो भने उहाँहरूले प्रतिवाद गर्नुहुन्छ, उहाँहरूले चाहिँ प्रेसै बोलाउनुहुन्छ, छलफल गर्नुहुन्छ। हामी त्यो प्रतिवाद गर्न सक्दैनौँ। जे न्युजमा आयो कि त कोर्ट प्रशासनले गर्छ, न्यायाधीशले पनि गर्न सकिँदैन, कि त कोर्ट प्रशासनले गर्छ, बुझेर गर्यो भने गर्यो, नभएदेखि न्यायाधीशको हातमा केही हुँदैन, इभन कर्मचारीको हातमा पनि केही हुँदैन। त्यसकारण यो अलिक सेन्सिटिभ ठाउँको कुरा हो र यसमा चाहिँ त्यो बुझ बुझारत चाहिँ हुनुपर्छ।
नेपाल बार एसोसिएसनकी महासचिव अन्जिता खनालले अदालती भाषालाई ठिक ढङ्गबाट सम्प्रेषण गर्न आवश्यक रहेको बताइन्।
अङ्ग हो। यसले लोकतन्त्रमा मुख्य भूमिका पनि हुन्छ। हामीले पत्रकारिता गरिँदा जस्ताको तस्तै पत्रकारिता गर्न सक्नुपर्छ।
यस्तै प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले अदालतको चरित्र, अदालतको संरचना, अदालतको प्रकृति र काम बुझेर पत्रकारिता भए मात्रै देशका लागि फाइदा हुने बताएका छन्। अदालतले आफै आफ्नो बारेमा बोल्न नसक्ने भएकोले सञ्चार माध्यमले अदालतको मर्म बुझेर समाचार प्रकाशन एवं प्रसारण गर्नुपर्ने बस्नेतको भनाइ छ।
अदालतको स्वतन्त्रता बचाउनको लागि प्रेसको अहम दायित्व हुन्छ। अरू मान्छेहरूको समूह झुन्ड आएर नि बोलिदिने होइन। कहिलेकाहीँ देखिन्छ नि अनेक खालको दबाब दिने, अदालतको पक्षमा हामी छौँ है भन्दै बाहिर यसो भन्ने, त्यो होइन। फेरि त्यो पनि अर्कै तरिकाले आएको हुन्छ। तर मिडियाले चाहिँ स्वच्छ तरिकाले रिपोर्टिङ गरेर अदालतका कुरा ल्याउनुपर्छ। त्यस कारणले स्वतन्त्र र सक्षम न्यायपालिकाको लागि प्रेस सहयात्री हो।
कार्यक्रममा सञ्चार क्षेत्रको समस्याको बारे पनि चर्चा परिचर्चा गरिएको थियो। पछिल्लो समयमा पत्रकारहरू डिजिटल माध्यमका कारण बढी सुविधा भोगी भएको पनि टिप्पणी गरिएको थियो।
सत्ता समीकरणमा कंग्रेससँगको गठबन्धनपछि एमाले यतिबेला हर्षित बनिरहेको छ। तर सत्ता सहकार्यको सुरुवातका लागि एमाले कंग्रेस अन्तिम तयारीमा जुटिरहेका बेला एमालेका शीर्ष नेताहरूले भने विगत कोट्याउन थालेका छन्। कंग्रेस सभापति शेरबहादुर देउवा र प्रचण्डमाथि व्यङ्ग्य कस्दै सत्ता सहकार्यलाई पर्वको रूपमा मनाउन थालेको देखिन्छ। यस परिस्थितिमा कस्तो अनि कति रहला त एमाले कंग्रेस सहकार्य, वाम एकताको भविष्य अब कता? प्रस्तुत छ सत्ता समीकरणको समग्र पक्ष समेटिएको यो सामग्री।
कंग्रेस एमाले सरकार गठनका लागि राष्ट्रपति कार्यालयमा संविधानको धारा 76 को उपधारा 2 बमोजिम दाबी पेश गरिसकेका छन्। दुई ठूला दलले शुक्रबार राति नै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्त गर्न दाबी गरिसकेको अवस्थामा राष्ट्रपति कार्यालयले आइतबार मात्र प्रधानमन्त्री नियुक्त गर्ने बताइसकेको छ। तर दाबी पेशदेखि सरकार गठनका लागि राष्ट्रपति रामचन्द्र पौडेलले आकर्षित गरेको संवैधानिक प्रावधान समेत विवादयुक्त नै छ। जे होस्, ओली आइतबार प्रधानमन्त्रीमा नियुक्त हुने भएपछि दुई दलले छुट्टा छुट्टै बैठक गरेर मन्त्री छान्ने कामलाई तीव्रता दिइरहेका छन्। मन्त्री बन्ने सूचीमा विभिन्न नेताको नाम र दौडधुप चलिरहेको छ। अहिलेको अवस्थामा सरसर्ती हेर्दा कंग्रेसलाई भन्दा पनि एमालेलाई उत्सवले छोएको जस्तो देखिन्छ। अझ यो असार 28 गते त झन एमालेका लागि विशेष नै बन्यो। एमाले महासचिव शङ्कर पोखरेल र उपमहासचिव प्रदीप गेवालीले असार 28लाई विशेष दिन र कंग्रेससँग मिलेर पैँचो फेर्ने दिनको रूपमा व्याख्या गरिरहेका छन्। यहाँ रोचक पक्ष के छ भने एमालेका दुवै नेताहरू पोखरेल र गेवाली कंग्रेस माओवादीकै गठबन्धनका कारण निर्वाचनमा पराजित भई संसद छिर्न रोकिएका व्यक्ति हुन्। जे होस्, उनीहरू अहिले संसदीय भूमिकामा नभए पनि असार 28 गते प्रधानमन्त्री प्रचण्ड पदमुक्त बनेकोमा औधी खुसी व्यक्त गर्ने शीर्ष नेताहरूमा पर्छन्। असार 28 एमालेको खुसी किन? 3 वर्ष पहिले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनलाई सर्वोच्च अदालतले बदर गरिदिएको थियो। तत्कालीन नेकपा हुँदै एमाले विभाजन भएपछि ओलीले संसदमा वितण्डा नै मचाएका थिए। संविधानको धारा 5 देखि अन्तिमसम्म पुग्ने प्रयासका साथै संसद विघटन गर्दै अघि बढेका ओलीलाई सर्वोच्च अदालतले पदमुक्त गर्दै तत्कालीन समयमा कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश जारी गरेको थियो। देउबा प्रतिपक्षीमा भएकै बेला माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एमालेमा विद्रोह गर्ने तयारीमा रहेका सांसदहरूले शीतल निवासमा संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपति कार्यालयमै पत्राचार गरेको अवस्था थियो। यही प्रकरणमा सर्वोच्चले परमादेश जारी गर्दै देउबालाई प्रधानमन्त्री नियुक्त गर्न आदेश दिएको थियो। त्यसबेला केपी ओलीले बालुवाटारबाट बालकोटको बारदलीमा पुगेर क्रोध व्यक्त गरेका थिए भने देउबा बालुवाटार भित्रिएका थिए। त्यो परिस्थितिका बलिया खम्बा र त्यस समयका हर्ताकर्ता थिए प्रचण्ड र माधव नेपाल। उनै प्रचण्डले असार 28 गते विश्वासको मत नपाउनु र ओलीलाई विस्थापन गरेका देउबाले नै समर्थन गरेर ओलीले प्रधानमन्त्रीमा दाबी पेश गर्नुलाई दुई शीर्ष नेताहरूले पर्वको रूपमा मनाउन खोजेको देखिन्छ। एमाले शीर्ष नेताहरूको यो शैलीले सुरुवाती चरणमै रहेको कंग्रेस एमाले गठबन्धनमा मनोवैज्ञानिक असर पर्ला कि नपर्ला प्रश्न उब्जेको छ। पोखरेल गेवालीको पीडा। एमाले महासचिव रहेकै बेला कंग्रेस माओवादी केन्द्रसहितको गठबन्धनबाट माओवादीकी रेखा शर्मासँग पराजित भएपछि पोखरेलमाथि ठूलो राजनीतिक दबाव परेको थियो। एमाले भित्र दुई दलीय व्यवस्थामा जानुपर्ने मत राख्दै आएका पोखरेलले रेखालाई उपराष्ट्रपति बनाएर उपचुनाव मार्फत संसदमा आउने प्रयास पनि गरे, तर त्यो प्रयास सफल हुन सकेन। त्यस विषयमा त्यस समय प्रचण्डले पनि सकारात्मक सोच बनाएका थिए, तर रेखाले अडान लिएपछि पोखरेलको योजना सफल हुन सकेन। त्यसपछि पोखरेलले संसदीय भूमिकाबाट बाहिर नै रहनु पर्यो। यस पश्चात पोखरेल लगातार आक्रामक अनि आक्रोशित देखिँदै आएका छन्। रेखाको अडान प्रचण्डले नरोक्दा आफू संसदीय यात्रामा विफल हुनु परेको पोखरेलको आक्रोशको एक कारण थियो। त्यसैले प्रचण्ड र देउबाको असार 28 गतेको नियतिलाई नेता पोखरेलले पर्वका रूपमा मनाउन खोजेको कतिपयको विश्लेषण छ।
यस्तै एमाले उपमहासचिव प्रदीप गेवाली पनि सोही गठबन्धनमा गुल्मीबाट कंग्रेसका चन्द्र भण्डारीसँग पराजित भए। संसदीय भूमिकामा देखिने चाहनामा कंग्रेस माओवादी केन्द्र सहितको गठबन्धन नै गेवालीका लागि बाधक बने पनि त्यसबेला माओवादी केन्द्रलाई नै बोक्नुपर्ने स्थिति रह्यो। तर 2079मा 1.5 महिनामै एमाले सत्ताबाट बाहिरिनु पर्यो। त्यो समयलाई सम्झिँदै असार 28सँग तुलना गरेर गेवालीले प्रचण्डलाई खुच्चिङ भन्न भ्याएका छन्। तर संसद विघटनपछिको परिस्थितिका समय प्रचण्डकै कारण प्रधानमन्त्री बनेका देउबालाई यो विषयले थोरै भए पनि चिसो पसिरहेको विश्लेषण भइरहेको छ। टर्यो वामपन्थी गठजोड। एमाले माओवादी केन्द्रसहितको वामपन्थी एकताको विषय पछिल्लो समय चर्चामा थियो। कार्यगत एकता हुँदै एकतासम्मै पुग्ने दाबी शीर्ष तहका नेताहरूले गर्ने गरेका थिए। असार 28मा प्रचण्ड संसदमा बोल्दै वामपन्थी सहकार्यको लोभमा फस्दा धोका पाएको सार्वजनिक अभिव्यक्ति नै दिइसकेपछि यो कुरा प्रष्ट पुष्टि भइसकेको छ। तर अब तत्कालका लागि वामपन्थी एकता वा सहकार्यको बाटो बन्द भएको छ। हुन त एमालेको एउटा पंक्ति दुई दलीय व्यवस्थामा जाने तर नेताहरूलाई पार्टीमा नल्याउने केवल कार्यकर्ता ल्याउने रणनीतिमा देखिन्छ। यस अवस्थाका बीच अब कंग्रेस एमालेको सत्ता सहकार्यपछि एमालेको यो रणनीतिको सुरुवात हुने र माओवादी शीर्ष नेता विरुद्ध अदालतमा रहेका मुद्दादेखि अनेक विषय झिक्ने काम सुरु नहोला भन्ने स्थिति पनि नरहेको दावी गर्न थालिएको छ। कम्युनिस्टहरूबीचको नै शक्ति सङ्घर्ष र तुसका कारण पनि तत्काल बृहत वामपन्थी गठजोडमा विराम लागेको छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
आइतबार नयाँ सरकार गठन हुने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई राष्ट्रपतिले प्रधानमन्त्रीका रूपमा नियुक्त गर्ने तयारी छ। नयाँ बन्ने सरकारमा पठाइने मन्त्रीको नाम टुङ्गो लगाउने कसरतमा कङ्ग्रेस एमाले सक्रिय रहेका छन्। दलहरू आन्तरिक बैठकमा व्यस्त छन्। नयाँ सत्ता समीकरणमा सहभागी साना दलहरू आन्तरिक छलफलमा व्यस्त देखिएका छन्। एक वा दुईवटा मात्रै कोठामा पनि मन्त्रीका आकांक्षी धेरै हुँदा सांसदहरूलाई व्यवस्थापन गर्न साना दलहरूलाई पनि सकस देखिएको छ। सुदूरपश्चिमका तीन राजनैतिक दलले मुख्यमन्त्री दीर्घबहादुर सोडारीको राजीनामा माग गरेका छन्। गठबन्धन बनेपछि मुख्यमन्त्री सोडारी अल्पमतमा परेका छन्। नेपाली कङ्ग्रेसले एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने सरकारमा सहभागी हुने निर्णय गरेको छ। शनिबार बसेको कङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यो निर्णय गरेको हो। प्रकाशमान सिंहको नेतृत्वमा कङ्ग्रेस सरकारमा जाने तयारीमा छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमघट्टेलले साउन पहिलो साता नयाँ सरकार निर्माणको मार्ग खुल्ला गर्ने तयारी गरेका छन्। उनले प्रक्रियागत रूपमा नै नयाँ गठबन्धनलाई सरकार निर्माणको वातावरण तयार गर्ने योजना बनाएको बताएका हुन्। लुम्बिनी प्रदेशमा एमाले विश्वासको मत फिर्ता लिएपछि मुख्यमन्त्री जोखबहादुर महरा सङ्कटमा परेका छन्। सङ्कटमा परेपछि मुख्यमन्त्री महराले अहिले पर्ख र हेरको रणनीति अख्तियार गरेका छन्। मध्य प्रदेश सरकारको वर्षका 11 महिनाको भन्दा बढी खर्च असारमा 25 दिनमै देखिएको छ। संघीय सरकारमा हुने गठबन्धन फेरबदलको असर बजेट खर्चमा देखिएको विश्लेषण भइरहेको छ। झण्डै आधा बजेट फ्रिज भएको छ। ललितपुर महानगरपालिकाभित्र पुरातात्विक सम्पदा निर्माण गर्दा संघीय सरकारमा आर्थिक सहयोग नलिने मेयर चिरीबाबु महर्जनको भनाइ छ। महानगरको आन्तरिक स्रोतबाट खर्च गरिने उनले बताएका छन्। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 211औं जन्मजयन्ती शनिबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। प्रज्ञा प्रतिष्ठानमा रहेको आदिकवि आचार्यको पूर्णकदको शालिगमा माल्यार्पण पनि गरिएको छ। आचार्यको स्मरण गर्दै देशभर विभिन्न कार्यक्रम गरिए। नेपाली साहित्यले राष्ट्रलाई अगाडि बढाउने सभामुख देवराज घिमिरेको विश्वास छ। नेपाल जस्तो विभिन्न जनजातिको बसोबास तथा संस्कार संस्कृति रहेको मुलुकमा भाषाले अझै व्यावसायिक महत्त्व कायम गर्ने उनको भनाइ छ। न्यायपालिकालाई लयमा फर्काउन सञ्चार माध्यमहरूको महत्त्वपूर्ण भूमिका रहेको न्यायाधीश प्रकाशमान सिंह राउतको भनाइ छ। समयमा पत्रकारको कलमले समाचार नलेखे मुलुकले ठूलो मूल्य चुकाउने देखिएको समेत उनको जिकिर छ। चितवनको भरतपुर 28 स्थित नारायणी नदी किनारमा फेला परेको शव सिमलतालमा पहिरोले बगाएको बसको यात्रुको भएको पुष्टि भएको छ। नेपाल प्रहरीको बागमती प्रदेशका डीआईजी विष्णु केसीले शव गणपति डिलक्सका यात्रुको भएको पनि पुष्टि गरेका हुन्।
चालु आर्थिक वर्ष 2080-81 को 11 महिनाको अवधिमा चीनतर्फको निर्यात बढेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। साउनदेखि जेठ महिनासम्मको अवधिमा चीनतर्फको निर्यात बढेको राष्ट्र ब्याङ्कले जानकारी दिएको हो। नेपाल राष्ट्र ब्याङ्कका चालु आर्थिक वर्षको 11 महिनामा भारततर्फको निर्यात भने खुम्चिएको छ। नेपालको समग्र आयात निर्यात खुम्चिँदै भारतको तर्फको निर्यात 4.5%ले, चीनतर्फको निर्यात 57.7%ले बढेको हो। चीनतर्फ चालु आर्थिक वर्षको 11 महिनाको अवधिमा 2 अर्ब 40 करोड रुपैयाँको वस्तु निर्यात भएको छ। यो गत आर्थिक वर्ष 2079-80 को 11 महिनाको तुलनामा 57.7%ले बढी हो। चीनतर्फ सबैभन्दा बढी निर्यात हुने वस्तुको सूचीमा तयारी गार्मेन्ट, छालाका वस्तु, रुद्राक्ष, चिया र वुलन कार्पेट रहेका छन्। यस अवधिमा 14 करोड 92 लाख रुपैयाँको तयारी गार्मेन्ट निर्यात हुँदा 1 करोड 47 लाखको तयारी छालाका वस्तु निर्यात भएको छ। नेपालबाट भारततर्फ प्लास्टिक, पोलिस्टर यार्न, तयारी गार्मेन्ट, रोसिन, जुत्ता र चप्पल, छाला, भटमासको तेल, चिया, टेक्सटाइल, टुथपेस्ट, तरकारी, तार र जस्तापाता निर्यात हुँदै गइरहेको छ। यस अवधिमा भारततर्फ 10 अर्ब 69 करोड रुपैयाँको जस्तापाता निर्यात भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भानुभक्त आचार्यले भाषा र साहित्यका माध्यमबाट राष्ट्रिय एकताको प्रवर्धनका लागि पुर्याएको विशिष्ट योगदानको स्मरण गरेकी छन्। आदिकवि भानुभक्त आचार्यको 211औं जन्मजयन्तीको अवसरमा पूर्व राष्ट्रपति भण्डारीले सामाजिक सञ्जाल मार्फत सो कुराको स्मरण गरेकी हुन्। अस्ट्रेलिया सरकारले नेपालका लागि लियान जोस्टनलाई राजदूतका रूपमा नियुक्त गरेको छ। हालकी राजदूत फेलिसिटी वोल्फको 3 वर्षे कार्यकाल सकिएपछि नयाँ राजदूत नियुक्त गरिएको हो। दर्शन चिन्तक प्रोफेसर डाक्टर गोपीलाल नेउपानेले जनसङ्ख्या वृद्धि गर्ने दिशातिर नगए अबको एक शताब्दीपछि नेपालको अस्तित्व नरहने खतरा रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले अहिले पनि पञ्चायतकालीन जनसङ्ख्या नीतिले निरन्तरता पाउनुले देशको भविष्य भयावह उन्मुख रहेको दावी गरेका हुन्। नेकपा एमालेका पोलिटब्युरो सदस्य आनन्द पोखरेलले धेरै दल भएको कारण मुलुकमा राजनैतिक अस्थिरता भएको टिप्पणी गरेका छन्। मुलुकलाई स्थायित्व दिनको लागि पनि कङ्ग्रेस र एमाले मिलेर सरकार बनाउन लागि परेको उनको भनाइ छ। 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाको काम प्रभावित भएको छ। प्याकेज 3 अन्तर्गत वन क्षेत्रको जग्गा प्रयोग र रुख बिरुवा हटाउन स्वीकृति नपाउँदा काम ठप्प छ। त्रिशुलीमा बेपत्ता दुई बसको अवस्था अझै अज्ञात रहेको छ। शुक्रबारदेखि शनिबारसम्मको खोजीले पनि बस फेला पर्न सकेन। गएको बुधबार रातिदेखि सक्रिय भएको मनसुनी प्रणाली शनिबारदेखि केही कमजोर देखिएको छ। शनिबार देशभर हल्कादेखि मध्यम वर्षा भयो। अविरल वर्षापछिको अवस्थाले मध्य पहाडी लोकमार्ग प्रभावित बनेको छ। सडक प्रभावित हुँदा पश्चिम बागलुङबाट जिल्ला सदरमुकामसम्म सवारी साधन सञ्चालनमा समस्या छ। कालीगण्डकी कोरिडोर 3 दिनदेखि अवरुद्ध छ। सडक अवरुद्ध हुँदा दक्षिण बागलुङसँग सिधा यातायात विच्छेद भएको छ। लिफ्ट सफाईको लागि भारतको उत्तराखण्ड प्रान्तको पिथौरागढ जिल्लामा रहेको धौली गंगा जलविद्युत परियोजनाको बाँध खोलिएको छ। महाकाली नदी किनारमा सतर्कता अपनाउन आग्रह गरिएको छ। धनुषामा धान खेती गर्ने जमिन घट्दो क्रममा छ। धान खेती महँगो हुँदा 48,760 हेक्टर जमिनमा धान खेती हुँदै आएकोमा हाल 42,000 हेक्टरमा मात्रै रोपाइँ भएको छ। झन्डै 4 दशक अघि बनेको पर्वत कारागार भवन मर्मत सम्भारको अभावमा जीर्ण बन्दैछ। टिनको छाना भएको भवनमा पानी चुहिन थालेपछि कैदीबन्दीलाई समस्या भएको छ। दाङमा एक वर्षमा सर्पको टोकाइबाट 10 जनाको मृत्यु भएको छ। सर्प नचिन्दा र अस्पताल ढिलो आउने गरेका कारण कतिपय व्यक्तिहरूको सर्पदंशबाट ज्यान जाने गरेको चिकित्सकहरूको भनाइ छ। म्याग्दीका दुग्ध कृषक अनुदानबाट वञ्चित भएका छन्। गण्डकी प्रदेश सरकारले पठाएको अनुदान वितरण गर्न विनियोजन भएको रकम कार्यविधि प्रक्रिया नमिल्दा बजेट फिर्ता पठाउनु परेको बताइएको छ। नेपाली ब्याडमिन्टनका स्टार खेलाडी प्रिन्स पेरिस ओलम्पिकको समूह चरणमा डिफेन्डिङ च्याम्पियनसँग भेट्ने भएका छन्। 19 वर्षीय प्रिन्स ओलम्पिकमा ब्याडमिन्टन खेल्ने पहिलो खेलाडी बन्दैछन्। सन् 2025 को ओलम्पिक खेलकुद साउदी अरेबियामा आयोजना हुने भएको छ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिले सहर छनौट कार्यक्रमको निश्चित समय समावेश हुने उपाधि, खेलाडीको योग्यता प्रक्रिया निर्णय गर्नेछ। मानसिक स्वास्थ्यको चिन्ताका लागि न्युरोलोजिकल परीक्षण गर्न तयार रहेको अमेरिकी राष्ट्रपति बाइडेनको उद्घोष छ। राष्ट्रपति कार्यालयमा 3 पटक परीक्षण गर्दा मानसिक स्वास्थ्य ठिक रहेको दावी बाइडेनको छ। एक रुसी यात्रुवाहक जेट मस्को नजिकै दुर्घटनाग्रस्त भएको छ। दुर्घटनामा चालक दलका 3 जनाको मृत्यु भएको छ। नाइजेरियाको एक राज्यमा विद्यालय भवन भत्किँदा 100 जना बालबालिका पुरिएका छन्। दुर्घटनामा 21 जनाको मृत्यु भएको छ भने भग्नावशेषमा 40 जनाको उद्धार गरिएको छ। चीनले बालबालिकाका लागि हानिकारक मानिने सामग्री, भिडियो एप र सामाजिक सञ्जाल प्लेटफर्मलाई लक्षित इन्टरनेटमा नयाँ कारबाहीको घोषणा गरेको छ। घरेलु वेबलाई कडाइका साथ नियमन गरी सेन्सर गर्ने भएको हो।
युक्रेनी ड्रोन आक्रमणपछि रुसको रोस्तोव क्षेत्रमा शनिबार एउटा इन्धन डिपोमा आगलागी भएको छ। गभर्नर भासिलीका अनुसार रोस्तोव क्षेत्रको एक जिल्लामा रहेको एउटा तेल डिपोमा युएभी आक्रमणका कारण आगलागी भएको हो। सेनाले सञ्चालन गरेको सैन्य कारवाहीको विरोध गर्दै पाकिस्तानमा प्रदर्शन भएको छ। स्थानीय बासिन्दा तथा मानव अधिकारवादी अभियन्ताहरूले खैबर पख्तुनवा प्रान्तका तख्तभाई तहसिलमा प्रदर्शन गरेका हुन्। पाकिस्तानमा 2 जना सैनिक र 2 प्रहरी प्रति आतंकवाद कारवाहीमा मारिएका छन्। गोप्य सूचनाका आधारमा सुरक्षा फौजले गरेको कारवाहीका क्रममा 4 सुरक्षाकर्मी मारिएका हुन्। उत्तरी भियतनाममा पहिरोले भ्यान पुरिँदा 7 जनाको मृत्यु भएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। हाजियाङ प्रान्तको वाकमी जिल्ला हुँदै गुडिरहेको 16 सिटे भ्यान बिहान 4 बजे पहिरोमा परेको हो। पर्यटनको क्षेत्रमा सहकार्य गर्न भारत र अस्ट्रिया सहमत भएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अस्ट्रिया भ्रमणका क्रममा यस्तो सहमति भएको हो। सन् 1980को दशकमा देखिएको सङ्कटका कारण अमेरिकामा 1000 भन्दा साना वित्तीय संस्थाको पतन र मर्जर भएको अमेरिकी सञ्चार माध्यमले बताएका छन्। अमेरिकामा देखिएको यस्तो समस्याले विश्व अर्थतन्त्रमा समेत असर पारेको रिपोर्टर सार्वजनिक भएको छ। सन् 1980को दशकमा अमेरिकामा देखिएको यस्तो समस्या अहिले चीनका साना वित्तीय संस्थाले खेपिरहेका छन्। जुन 24 यता एक सातामा मात्रै चीनमा 40 वित्तीय संस्था ब्याङ्कहरू बन्द भएका छन्। तीमध्ये कतिपय सधैँका लागि बन्द भएको छन् भने कुनै साना वित्तीय संस्था ठूला ब्याङ्कमा गाभिए। चीनमा सन् 2019देखि मध्यमस्तरीय ब्याङ्कहरूको पतन सुरु भएको मानिन्छ। पछिल्लो समय भने ग्रामीण ब्याङ्कहरू पनि समस्यामा फँसेका छन्। अहिले चीनका ग्रामीण इलाकामा सञ्चालित करिब 4000 वित्तीय संस्थाहरू समस्यामा परेको अनुमान गरिएको छ। यी संस्थाहरूको कुल पुँजी 7.5 ट्रिलियन डलर बराबरको रहेको बताइएको छ। पछिल्लो समय चिनिया ब्याङ्कहरूमा खराब कर्जाको समस्या देखिएको छ। गरिबीको चपेटामा परेको क्षेत्रमा साना व्यवसायीलाई सेवा दिन स्थापना गरिएको भए पनि पछिल्लो समय यस्ता वित्तीय संस्थाले घर जग्गा कारोबारी र स्थानीय तहलाई ऋण दिँदै आएका थिए। चिनिया सरकारले खराब वित्तीय अवस्थामा रहेका संस्थालाई एउटै ब्याङ्कमा मर्ज गर्ने योजना अघि सारेको छ। सेप्टेम्बर यता मात्रै यस्ता 5वटा वित्तीय संस्था स्थापना भइसकेका छन्, जसको संख्या अझै बढ्ने अपेक्षा गरिएको छ। र चिनिया सरकारी नीतिका समर्थकहरूले समस्यामा परेका साना ब्याङ्कलाई मर्ज गरेर ठूलो ब्याङ्क स्थापना गर्दा नियमन गर्न सहज हुने दावी गरेका छन्। तर आलोचकहरूले भने जनतालाई झुक्क्याउन मात्र सरकारले यस्तो नीति ल्याएको र यसबाट वास्तविक समस्या हल नहुने बताएका छन्।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज एटको अन्त्यमा पुनः हेडलाइन्स। सिमलतालबाट त्रिशुलीमा खसेका दुई बसको अवस्था अझै अज्ञात। बस खोज्न वाटर ड्रोन सहितका प्रविधिको प्रयोग। एक यात्रुको शव भेट्यो, एकको पहिचान हुन बाँकी, 51 यात्रु अझै बेपत्ता। कंग्रेससँगको गठबन्धनमा सरकारको नेतृत्व पाउने भएपछि एमाले हर्षित। नयाँ सरकार नबन्दै गठबन्धनको आयुको चर्चा। वाम एकताको भविष्य अन्यलमा। ओली नेतृत्वमा सरकार गठन गर्न सहमत भएका कंग्रेस एमालेलाई मन्त्री भागबण्डामै सकस। साना दल समेट्नु पर्दा समस्या, कंग्रेसले छनौट मापदण्ड बनायो।
समावेशिता र प्रादेशिक सन्तुलन दृष्टिगत गरेर चयन गर्ने निर्णय यो बैठकले गरेको छ।
केन्द्र सरकारको सत्ता समीकरण बदलिएसँगै प्रदेशको कचिङ्गल पनि उत्कर्षमा। बागमती, लुम्बिनी र सुदूरपश्चिमको सरकार सङ्कटमा। माओवादी केन्द्र प्रदेशबाट पनि बढारिँदै। र पर्यटनको हब मानिने काठमाडौँको ठमेलमा छैन उत्साह। रात्रिकालीन व्यवसाय खुला गरिए पनि व्यवसायी निराश। निराशाका बीच पर्यटन विकास परिषद चुनावी दौडमा।
ठमेललाई एउटा गुरु योजना मास्टर प्लानको उसमा छौँ। त्यो लगभग लगभग 1.5 वर्ष भयो अहिले प्रोसेसमा भएको।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, नयाँ सरकारमा गगन थापालाई नपठाएर प्रकाशमान सिंह, कृष्ण सिटौला, आर्जु राणा आदिलाई पठाउने चर्चा कङ्ग्रेसमा भइरहेको छ। गगनको विकल्पमा सार्वजनिक भएका नामहरू आशलाग्दा हुन्? हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र मेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।